सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.कममा तपाईलाई हार्दिक स्वागत छ। तपाईमा उन्नति प्रगति होस्, तपाईमा सकारात्मक सोचको जागृत होस्, यही शुभेच्छासँगै तपाईलाई हार्दिक नमन गर्छु आजको श्रृङ्खलामा। सर्वमङ्गला माङ्गल्ये शिवे सर्वार्थ साधिके त्रैलोक्य गौरी पुत्र नारायणी नमस्तुते। आज म स्वास्थ्य, त्यसमा पनि यौन स्वास्थ्यसँग जोडिएको एउटा सन्दर्भ बोकेर आएको छु। तपाईले थम्बनेलमा हेरिसक्नु भएको छ। घन्टौ सम्मको यौन आनन्द बढाउँछ प्याजले। कसरी प्रयोग गर्ने? अहिले प्याजको भाउ असाध्यै महँगो छ, तर पनि घरेलु रूपमा प्रयोग गर्ने प्याज खानाको स्वाद बढाउनका लागि मात्रै लाभप्रद छैन। प्याजबाट धेरै फाइदा लिन सक्छौँ हामी। तपाईँ ध्यान दिएर यो भिडियो अन्तसम्म हेर्नुहोला। तपाईँ सबभन्दा पहिला कतिको प्याज मन पराउनुहुन्छ? तपाईँ सबभन्दा पहिला प्याजको सेवन कतिको मनपर्छ तपाईँलाई? वा धेरै खाने बानी छ, वा त्यसको वासना फिट्टिकै मन पर्दैन तपाईँलाई? जे होस्, प्याजका धेरै उपयुक्ततामध्ये एक हो यौन क्षमताको वृद्धि। प्याजले केवल खानालाई मात्र स्वादयुक्त बनाउँदैन दर्शकवृन्द, प्याजको भोजन अपच तथा खाना नरुच्ने जस्ता समस्याको समाधानमा पनि निकै फलदायी छ। औषधिको रूपमा काम गर्छ। अपच छ, खाना नरुच्ने समस्या छ भने पनि प्याजको सेवनले त्यस्तो समस्या समाधान हुन्छ। आहार विशेषज्ञ तथा यौन रोग विशेषज्ञहरूका अनुसार प्याजको सेवनले खानाको रुचि सँगसँगै यौनिक कमजोरी हटाउन पनि मद्दत गर्छ भनेर भनेको छ। बुझ्नु पर्यो। त्यसैले घन्टौ सम्मको यौन आनन्द बढाउनका लागि प्याज सेवन गर्ने बानी बसाल्नुहोस्। यस शीर्षकमा मैले तपाईँलाई जानकारी दिन गएको छु यो भिडियोमा। सुखी तथा सन्तुष्ट वैवाहिक जीवनका लागि सम्भोग शक्ति प्रबल हुन आवश्यक हुन्छ र यसका लागि प्याज एक अचुक उपाय बन्न सक्ने बताइएको छ। विशेषज्ञहरूका अनुसार यौन शक्तिको संरक्षण र सम्वर्धनका लागि प्याज एउटा यस्तो सुलभ विकल्प हो, सस्तो र सुलभ विकल्प हो। कसरी प्रयोग गर्ने त यौन क्षमता बढाउन प्याज? अब प्रश्न जन्मिन सक्छ। तपाईले भिडियो हेरिरहँदा तपाईमा पनि त्यो कौतूहलता लागिरहेको हुन्छ कि प्याज त प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, यौन क्षमता बढाउन कसरी प्रयोग गर्ने प्याज भन्ने प्रश्न तपाईमा जाग्यो होला। म बताउँछु। सेतो प्याजको रस, सेतो प्याज पाइन्छ नि तपाईले, सबभन्दा पहिला सेतो प्याज लिनुहोस्, त्यो प्याजको रस निकाल्नुहोस् अनि अदुवाको रस निकाल्नुहोस्। सेतो प्याजको रस, अदुवाको रस, शुद्ध मह र घिउ 5-5 ग्राम मिलाएर हरेक बिहानमा सेवन गर्नुहोस्। हरेक बिहान सेतो प्याजको रस, अदुवाको रस, शुद्ध मह र घिउ 5-5 ग्राम मिलाएर हरेक बिहान तपाईले नियमित रूपमा सेवन गर्ने बानी बसाल्नुहोस्। कम्तीमा पनि एक महिनासम्मको नियमित सेवनले तपाईमा यौन क्षमता वृद्धि भएको पाउनुहुनेछ। सबभन्दा पहिला प्रयोग गरेर हेर्नुहोस्, नपत्याए तपाई मलाई कमेन्ट बक्समा लेख्नुहोस्। तर कम्तीमा पनि नियमित रूपमा तपाईले एक महिनासम्म प्रयोग गर्नुपर्छ है, त्यसको असर देखिनका लागि। सेतो प्याजको रस, अदुवाको रस, शुद्ध मह र घिउ 5-5 ग्राम मिलाएर हरेक बिहान सेवन गर्नुहोस्। बुझ्नुभयो नि तपाईँले? तपाईँका लागि एउटा अचुक उपाय दिँदैछु। यौन सम्बन्धलाई बलियो बनाउनका लागि यो घरमै पाइने सबैभन्दा सस्तो र सुलभ बुटीको रूपमा काम गर्छ यसले। पहिलो कुरा, पहिलो उपाय। अब दोस्रो, रातो प्याजको रस। प्याज दुई थरी, रातो सेतो हुन्छ है, तपाईँले ख्याल गर्नुहोला। तपाईँ सेतो प्याज कम देख्नुभयो होला, सेतो प्याज हुन्छ। अब पालो रातो प्याजको। रातो प्याजको रस र घिउ दुधमा मिसाएर दिनौँ खाने गर्नुहोस्। रातो प्याजको रस र घिउ दुधमा मिसाएर दिनौँ खाने गर्नुहोस्। शीघ्र पतनको समस्या भएकाहरूका लागि प्याजको प्रयोग निकै लाभदायक हुन्छ। शीघ्र पतनको समस्या छ, शीघ्र स्खलनको समस्या छ, यौन सहवासको बेला, यौन सम्पर्कको बेलामा छिट्टै स्खलन हुन्छ, स्खलित हुन्छ भने पनि यो समस्या समाधान हुन्छ। रातो प्याजको रस र घिउ अनि दुधमा मिलाएर खाने, नियमित रूपमा खाने गर्नुहोस्। त्यसैगरी प्याजको रसमा शम्फुको, हामी सुप भन्छौँ नि, सुपको साग भन्छौँ नि, प्याजको रसमा शम्फुको रस मिलाउनुहोस् अनि त्यसमा घिउ र चिनी समेत मिलाएर नियमित सेवन गर्नुहोस्। यसले अर्को शीघ्र पतनको समस्या कम गर्नेछ। यो शीघ्र स्खलन, शीघ्र पतनको समस्याका लागि अर्को उपाय हो यो। यो पनि असाध्यै लाभप्रद छ। तपाईँले घरमै जुटाउन सक्नुहुन्छ प्याजको रस, त्यसै गरी शम्फु सुपको सागको रस तपाईँ मिलाउनुहोस् अनि त्यसमा घिउ र चिनी मिलाएर नियमित सेवन गर्ने बानी बसाल्नुहोस्। कम्तीमा पनि 1 महिनादेखि 3 महिना प्रयोग गर्नुहोस् है। यसले शीघ्र स्खलनको समस्या कम गर्नेछ। साथै प्याजको रस र मह मिलाएर नियमित सेवन गर्दा पनि शीघ्र स्खलनको समस्या कम हुन्छ। शीघ्र स्खलनको समस्या कम हुनु भनेकै तपाईँको सहवासको समय अवधि लामो हुनु हो। यसरी बुझ्नुहोस् हैन। अब अर्को उपाय, मासको दालको पिठो बनाएर, मासको दाल हामीले दालका रूपमा प्रयोग गर्ने मासको दालको पिठो बनाएर त्यसमा प्याजको रसले मोल्नुहोस्। कति चाहिन्छ आवश्यकता अनुसार हैन। मासको दालको पिठो बनाएर त्यसमा प्याजको रसले मोल्नुहोस् र त्यसलाई दुधमा पकाएर नियमित सेवन गर्नुहोस्। तपाईँ प्रष्ट हुनुहोस् है। मासको दालको पिठो बनाएर त्यसमा प्याजको रसले मोल्नुहोस् र त्यसलाई दुधमा पकाएर नियमित सेवन गर्नुहोस्। यसले तपाईँको यौन क्षमता वृद्धि गर्ने एक अध्ययनले देखाएको छ। बुझ्नुभयो नि तपाईँले यहाँसम्म। यी घरेलु टिप्सहरू तपाईँका लागि असाध्यै लाभप्रद हुन्छन् भन्ने मानेमा मैले सेयर गरिरहेको छु। तपाईँले कम्तीमा पनि 1 महिनादेखि 3 महिना प्रयोग गर्नुपर्ने हुन्छ नियमित रूपमा। औषधि खाए जसै गरेपछि बिहान उठेर तपाईँले जसरी चिया खानुहुन्छ त्यसै गरी प्रयोग गर्ने बानी बसाल्नुहोस्। महिलाको भन्दा पुरुषमा यौन शक्ति कमजोर हुने र छिट्टै शिथिल हुने भएकाले पनि पुरुषले विभिन्न औषधिहरू प्रयोग गरेको पाइन्छ यौनसँग सम्बन्धित कुरा। पुरुषहरू चाँडो उत्तेजनामा आउँछन् र महिलाहरू ढिलोसम्म उत्तेजनामा रहिरहन्छन्। यो प्रकृतिले दिएको कुरा हो। तर योभन्दा प्याजको सेवन धेरै राम्रो हुन्छ। पुरुषहरूले विभिन्न यो शीघ्र स्खलनको समस्या, सहवासको पिरियड लम्ब्याउनका लागि खाइने अथवा प्रयोग गरिने विभिन्न औषधिहरू, बजारमा पाइने बजारिया ट्याब्लेटहरू, विभिन्न खालका चिजहरू भन्दा यो प्याजको सेवन धेरै गुणा लाभप्रद छ है। धेरै गुणा फाइदा पनि छ, सस्तो पनि छ, सुलभ पनि छ, धेरै राम्रो हुने विज्ञहरूको भनाइ छ। प्याजको नियमित सेवनकै कारण यौन क्षमता बढेको विज्ञहरूको भनाइ छ। त्यसैले प्याजले खानेकुराको खानाको स्वाद बढाउने मात्रै होइन, तपाईँको यौन क्षमतालाई पनि लम्ब्याउन मद्दत गर्दछ। यसर्थ मैले तपाईँका लागि यी टिप्सहरू यो श्रृङ्खलामा सेयर गरेँ। तपाईँलाई यी कुराहरू सेयर गरिरहँदा दुईवटा कुरा आउँछन्। दुईटा कुरा तपाईँको मनमा जागृत हुन सक्छ मैले बुझेको कुरा। पहिलो कुरा, प्रयोग गरेर हेर्छु नि त के रहेछ भन्ने लाग्छ। एक खाले व्यक्तिहरूलाई यस्तो खाले कौतूहलता अथवा प्रश्न अथवा यस्तो विचार मनमा आउन सक्छ। अर्को खाले व्यक्तिको मनमा के आउन सक्छ भने यो हावा वाहियात कुरा भन्ने पनि एउटा एक खालका व्यक्तिहरूमा जागृत हुन सक्छ। मैले सधैँभरि भन्ने गरेको कुरा आज पनि त्यही कुरा दोहोऱ्याउँछु। तपाईँले एउटा कचौरामा, एउटा सानो कचौरामा विष लिनुहोस् है, एउटा कचौरामा विष लिनुहोस् र त्यसलाई अमृत सम्झिनुहोस् र यसले मलाई कुनै हालतमा खराब गर्दैन, यो अमृत हो भनेर सम्पूर्ण रूपले है, सम्पूर्ण रूपले तपाईँले सेवन गर्नुभयो भने विष जति कडा छ त्यो कडा विष जतिको असर तपाईँको शरीरमा देख्दैन। हाम्रो मानसिकताले त्यति ठुलो काम गर्छ। मैले भन्न खोजेको कुरा यो हो। डाक्टरले दिएको औषधि पनि मलाई ठिक हुन्छ भनेर खानुभयो भने मात्रै काम गर्छ। आ यो के लेख्यो लेख्यो, कहाँ पढेर आएको मान्छे, सक्कली डाक्टर हो कि नक्कली डाक्टर हो, के औषधि लेख्यो भन्ने जिज्ञासा, यसले मलाई ठिक गर्दैन, यसले साइड इफेक्ट गर्छ भन्नुभयो भने राम्रो डाक्टरले दिएको औषधिले पनि तपाईँलाई काम गर्दैन। भनेपछि हाम्रो मानसिकताले त्यति ठुलो फरक पार्छ, प्रभाव पार्छ। विषलाई पनि हामीले अमृत मानेर ग्रहण गर्यौँ भने त्यसले सकारात्मक फाइदा दिन्छ, असर नराम्रो असर पनि कम हुन्छ। त्यसैले सबभन्दा पहिला तपाईँ मलाई यसले ठिक गर्छ भन्ने मानसिक रूपले तपाईँमा त्यो तयारी हुनु पर्यो।
तपाईमा विश्वास छैन भने, तपाईमा विश्वास लागेन भने नगर्नुस्। अधिकांश व्यक्तिहरू हामीले थुप्रै त्यस्ता टिप्सहरू दिइरहेका हुन्छौँ। कमेन्ट बक्समा कति कति साथीहरू लेख्नु भएको हुन्छ, मलाई ठिक भएन, मैले कोसिस गरेँ, होइन रहेछ यो हावा भनिरहनु भएको हुन्छ। अनि हामीले उहाँलाई फलो गरेर सोधिरहेका हुन्छौँ विभिन्न माध्यमबाट। सोद्धा उहाँले के भन्नुहुन्छ, कुनै न कुनै मिस्टेक त्यहाँ देखिरहेको हुन्छ। हो, मैले भने जस्तै प्रयोग गरे हेरौँ न त के हुँदो रहेछ। 3 दिन खायो, 4 दिन बिर्स्यो। कुनै पनि कुरामा नियमित लगन, नियमितताको अनुशासन र निरन्तरताको अभ्यास भएन भने हामीले कहिल्यै पनि सफलता हासिल गर्न सक्दैनौँ। कुनै चिजले पनि काम गर्दैन। समुद्र मन्थनबाट निस्किएको अमृत ल्याएर तपाईँलाई दियो भने यो विष ल्यायो क्यारे, यसले त मलाई मार्न भनेर खुवाउँदैछ, यसले मलाई मार्छ क्यारे भनेर तपाईँ डराउनु भयो भने त्यो अमृतले तपाईँलाई केही पनि फाइदा गर्नेवाला छैन। हो, हाम्रो मगजले, हाम्रो मानसिकताले त्यति धेरै फरक पार्छ दर्शक भाइ। त्यसैले हाम्रो सोच्ने शैलीलाई बदलौँ, यही सन्देश दिन चाहन्छु म अन्तमा। तपाईँलाई मैले दिएको टिप्स प्रयोग गर्नुहोस् या नगर्नुहोस्, मलाई त्यसमा केही पनि भन्नु छैन, तर यो कुरा तपाईँलाई म विनम्रतापूर्वक अनुरोध गर्छु कि हाम्रो सोच्ने शैलीलाई सकारात्मक रूपमा अनुरोध गरिदिनुहोस्। ऊ एक्लै छ, एक्लो भएर रोइरहेछ, तपाईँ मासमा भएको व्यक्तिले भन्नुभयो, तर ठिक उल्टो त्यो एक्लो रहने व्यक्ति एक्लै हुँदा रमाइरहेको छ। किनकि रमाउने आफ्नो तौर तरिका हुन्छ। जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, हाँसी खुसी, स्वस्थ, व्यस्त र मस्त रहनुहोस्। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।